जे नयाँ त्यही बुलन्द, नयाँ बुलन्द। यस युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
इलाम सदरमुकामबाट करिब 40 किलोमिटरको दूरीमा रहेको माई नगरपालिका 1 स्थित पाल्टारमा पुग्दा अनौठो दृश्य देखियो। अन्य घरभन्दा फरक वातावरण, सडक छेउमा सानो घर, वरिपरि बाँसको टाटीले बेरिएको, बाहिरबाट ढोका बन्द गरिएको छ। भित्र कसैले सहारा मागिरहेको आवाज सुनिन्छ। सुन्दा अचम्म लाग्न सक्छ, तर यो यथार्थ हो। यो दृश्य हो माई नगरपालिका 1 पाल्टारको। त्यहाँका एक घरमा एक बालकलाई घरमै थुनिएर राखिएको छ। सानै उमेरमा मानसिक समस्या देखिएका 15 वर्षीय मोहन प्रसाद गिरी उपचारका लागि पर्याप्त आर्थिक स्रोत नभएपछि कोठामा थुनिन बाध्य छन्। एक दिन मात्र होइन, गिरीको विगत 10 वर्षदेखिको यसरी कोठामा थुनिनु बाध्यता बनेको छ। आर्थिक अभावमा अभिभावकले उपचार गराउन नसक्दा गिरी 10 वर्षदेखि पशुझैं थुनिन बाध्य छन्। उनलाई घरमै थुनिएर राखिएको छ। मानसिक रोगले ग्रसित गिरी सानैदेखि शरीरबाट कपडा समेत फुकालेर गाउँघर चाहर्ने गरेपछि थुनेर राख्नु परेको परिवारले जनाएको छ। उनी दिसा पिसाब बस्ने ठाउँमै गर्दछन्। शरीर ढाक्ने गरी कपडा समेत लाउँदैनन्। कपडा लगाइदिए पनि तुरुन्तै च्यात्छन् र फुकालिहाल्छन्। प्राय कराउने र रुने गर्दछन् उनी। खानेकुरा समेत अभिभावकले खुवाइदिनुपर्छ। चिसो भुइँमा बस्ने र सुत्ने उनको दैनिकी बनेको छ। बालकका बुबा उमाराम गिरी दैनिकी गुजार्न मेलापात धाउँछन्। उमारामका अनुसार 4 वर्षदेखि नै मोहनमा असामान्य व्यवहार देखा पर्न थालेको हो। अहिले ती बालकको एक पाटो शरीर नै चल्न छाडेको छ। सधैँ कोठामा थुनिएर राखिएको बालकको अन्य समस्या समेत थपिन थालेपछि उनका बाबु उमाराम चिन्तित छन्। आर्थिक अवस्थाकै कारण अहिलेसम्म सामान्य अस्पताल पनि लगिएको छैन। कुनै सङ्घ संस्थाले छोराको उपचारमा सहयोग गर्ने आशमा बसेका उमाराम पछिल्लो समय निराश समेत बनेका छन्। छोराको उपचारका लागि माई नगरपालिकालाई हार गुहार गरे पनि कुनै सुनवाई नभएको उनको गुनासो छ। दैनिक गुजारा गर्न मेलापात र बनीभुतो बाहेक अन्य कुनै उपाय छैन। आफ्नै जग्गा जमिन समेत नभएका गिरी परिवारलाई 10 महिना किनेर खानुपर्ने बाध्यता छ। सम्पत्तिको नाममा एउटा सानो घर मात्रै भएका गिरी परिवारलाई बिहान बेलुकाको छाक टार्न समेत समस्या छ। छाक टार्नकै लागि बालक मोहन प्रसादका आमा टङ्कमाया गिरी विगत 3 वर्षदेखि वैदेशिक रोजगारका लागि जोडन छिन्। उनले पठाएको पैसाले गिरीको परिवार गुजारा चल्दै आएको छ, तर छोराको उपचारमा भने पर्याप्तता छैन। आमालाई छोराको अवस्थाले ठूलो चोट पारेको छ। एक त घरको अवस्था कमजोर, अर्को छोराको अवस्था यस्तो। आसलाग्दो जेठो छोरो नै यसरी खोरमा थुनेर राख्नु परेपछि उमाराम बेला बेला भक्कानिने गरेका छन्।
ढलुवा बिराम छ एउटा होइन, अरू चाहिँ हात खुट्टाको अलिक कम चल्ने, एक पाटो त पुरै चल्दैन यसको,
ऊ हातै त्यस्तो।
बोली नआउने, अब हिँडेपछि हिँडेको नै, बसेपछि बसेको नै, त्यस्तै छ यसको चाहिँ।
भूपा गिरी समेत मोहन प्रसादको दयनीय स्थिति देखेर चिन्तित छिन्। कमजोर आर्थिक अवस्थाकै कारण उपचार हुन नसकेको बताउँदै मोहन प्रसादको उद्धार गर्नुपर्ने बताउँछिन्।
नानीको उपचार होस्, यो नानी सुध्रेको देख्न पाऊँ, यसले राम्रो भएर यसले पढ्यो भने, यसो अलिअलि पढ्यो भनेदेखि त्यो देख्न पाउँदा हामी खुसी हुन्छौँ।
अर्का छिमेकी रामबहादुर मगर पनि मोहन प्रसादको उपचार गरे नयाँ जीवन पाउने बताउँछन्। आफूले बच्चादेखि नै देखेको मोहनको अवस्था यस्तो हुन्छ भन्ने नसोचेको बताउँदै मगरले बालकको उपचारका लागि एकपटक सबैले जुट्नुपर्ने बताउँछन्।
अब विभिन्न सङ्घ संस्थाबाट यसो सरसहयोग आयो भने यो भाइ चाहिँ ठिक हुन्छ जस्तो लाग्छ मलाई पनि होइन। सबैजना हामी एकजुट भएर सहयोग गरौँ भने राम्रो हुन्छ जस्तो लाग्छ।
मोहन प्रसादको स्याहार सुसारमा बुबा उमाराम खटिन्छन्। पत्नी विदेश गएपछि झनै समस्या भएको उमाराम बताउँछन्। उपचार नपाउँदा र खोरमा थुनिएर बस्नुपर्दा मोहन प्रसादको मानवीय चेतना समेत गुम्दै गएको छ। गिरी परिवारले उपचारका लागि त्यस्तो कुनै सहयोगी सङ्घ संस्था वा निकाय भए सहयोग गरिदिन अपिल समेत गरेका छन्।
अहिलेसम्म कहीँबाट पनि सहयोग जुटेको छैन र सम्पूर्ण सङ्घ संस्थाहरूलाई म सहयोगको आशा गर्दछु र सहयोग दिनुहुने महानुभावलाई धन्यवाद दिन चाहन्छु र सहयोग जुट्यो भने म मेरो छोरालाई उपचार गर्न लान्छु र यो उपचार सम्भव पनि हुन सक्छ जस्तो मलाई लाग्छ।
जे नयाँ त्यही बुलन्द, नयाँ बुलन्द। यस युट्युब च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न। जे नयाँ त्यही बुलन्द, नयाँ बुलन्द। यस युट्युब च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला।